ल भन्नु।
मेरो नाम देवीराम घिमिरे। अब यो मुक्तिनाथ धाम बुटवल नयाँ गाउँ मुक्तिनाथ धाम मन्दिर हो। यहाँ सबभन्दा पहिले गेटका कोखामा भित्र भित्र पस्दा बित्तिकै बायाँपट्टि हनुमान मन्दिर, बायाँपट्टि गाई छन्, दाहिनेपट्टि अष्टचिरञ्जीवी सहितका हनुमानजीहरू र मार्कण्डेय आदि अष्टचिरञ्जीवी छन्, जो जन्मोत्सव मनाउँदाखेरि पूजा गरिन्छ वा न्वारनमा हवन गर्दाखेरि अष्टचिरञ्जीवीको पूजा गरेर मात्रै नाउँ राखिन्छ। त्यसपछि अलि अगाडि चाहिँ हनुमान मन्दिर छन्। त्यसका कोखैमा 108 गौमुखे धारा छन्। त्यसका साथमा अब फेरि कश्यपादि ऋषिहरू पनि छन्। त्यसका साथमा स्वामीनारायण मन्दिर र विष्णुको गोष्ठीजुई गोमाता लक्ष्मीनारायणको मन्दिर, त्यसका साथमा फेरि गणेशजीको मन्दिर छन्। त्यसपछि स्वामीनारायणका लागि समाधि बनेको मन्दिर, उसैका साथमा फेरि शिवालय मन्दिर, यो ठुला शिवालय मन्दिर 27 फुट माथि शिवजीको छ, उहाँ मुन्तिर नन्दी छन्। त्यसका साथैमा फेरि ऊ छन् अखण्ड दीप ज्योति मुक्तिनाथबाट हेलिकप्टरमा ल्याएर आजसम्म नडिपेको श्रद्धालुजनले आफ्ना पितृको उद्धारका लागि तेल दिएर बलिरहेको छ। त्यो बत्ती निभ्दैन, राति दिन 24 घन्टा बलेको बलै छ। अब कसैको श्रद्धा भयो त्यहाँ तेल दान गर्नलाई अब मान्छेको धारो पनि लाग्ने गर्छ, अब मान्छेले दिइराख्छन्, तेल चलिराखेको छ। त्यसका साथमा अब ऊ छ प्रवचन हल, माघमा त्यहाँ मेला लाग्छ। त्यसमा साथमा ठुलो घर जो छ त्यो स्वामीजी ब्रह्मनिष्ठ लोकानन्द स्वामीजी यहीँ गर्नुहुन्छ, वासस्थान छ। यसमा यहाँले पीठाधीश हुनुहुन्छ यहाँका। त्यस पछाडि त्रिनेत्र गौमाता पनि हुनुहुन्छ। अब यो हजुरहरूले उहाँ गएर उ गर्नु पनि सक्नुहुन्छ। त्यसका बायाँपट्टि पछाडि फेरि हवनकुण्ड छ, साउनभरि हवन हुन्छ। अघि पछि कोही कर्ताले वा कसैले श्रद्धालु भक्तजनले आएर हवन गर्छन् भने हवन कुण्ड छ, त्यहाँ लक्ष्यवर्ती 84 तुलादान गर जाप इत्यादि सब पूजा व्रतबन्धहरू त्यहाँ हुने। यो हवन कुण्डमा यज्ञशाला छ पछाडि।
यो मन्दिर स्थापना किन भएको यहाँ?
मन्दिरको स्थापना त स्वामीजीले 2064 सालमा स्वामीजीले स्थापना गर्नुभएको हो।
कसरी भएको?
यस्तै नेपालका 5 बिघा क्षेत्रमा पाँचवटा यस्तै छन्, मन्दिर स्थापना छन्। बुटवलको नयाँ गाउँमा, नेपालगञ्जको मध्यपश्चिमाञ्चल भन्थेको त्यहाँ बाँसगढीमा, सुदूरपश्चिमको कैलालीमा, त्यसपछि काठमाडौँमा र विराटनगरमा भनी सुन्छ। म गएको त छैन। अब यिनमा स्थापना हुँदैछन्, कोही चलिराखेका छन्। त्यसपछि अहिले हुम्लामा, जुम्लामा पनि अहिले सुरु हुँदैछ। पाल्पाको पनि यहाँ कहाँ चाहिँ भन्थे शैलेश्वर मन्दिरका त्यहाँ आएका थिए विद्यार्थी, उनीहरूले उहाँ पनि यस्तै मन्दिर बन्दैछ भन्छन्। स्वामीजीले सबैको जनताको भलाका लागि जारै टाढा जान नसक्ने, उनले मुक्तिनाथको दर्शन यहीँ गरून् भनेर सबैको सुविधाका लागि, जनताको भलाका लागि यस्तो स्थापना गर्नुभएको हो। मन्दिरका अगाडि अब नारद आदि सनत कुमारी साना ऋषिहरू छन्। त्यसपछि यहाँ चाहिँ यिनी अष्टचिरञ्जीवीहरू भए।
अनि सरकारबाट के अपेक्षा गर्नुभएको छ?
यहाँको सरकारबाट त सरकारले दिएको छ, त्यति मलाई पुरा त अब थाहा छैन, अब मैले त्यसरी भन्न सक्दिनँ। अब स्वामीजीलाई सोधेर ऊ गरेपर उहाँले सबै कुरो बताउनुहुन्छ या समितिले बताउन सक्छ।
यहाँको खर्च कसरी धान्नुहुन्छ?
म जाँदिनँ। खर्च त यही दानदाताहरूबाट आएको छ, आएको आएस र त्यसैबाट धानेको छ।
अहिले स्वामीजी मौन धारणमा हुनुहुन्छ।
आउँदैछ। अहिले स्वामीजी पछिल्लो सालको पुसदेखि मौन धारण हुनुहुन्छ भन्छन्।
किन किन?
एक वर्ष हुँदैछ।
अब उहाँको इच्छा हो, कोही भगवान्ले मलाई यस्तै गर्न भनेको छ, अब जहिले बोल्न भन्नन् तैँले म बोलुला भनेर भन्नुहुन्छ उहाँले। अब कहिले मौन व्रत उ गर्नुहुने हो त्यसको टुङ्गो छैन। अहिले एक वर्ष लगभग भइसक्यो, पुसमा वर्ष दिन
उहाँको नाम?
ब्रह्मनिष्ठ लोकानन्द स्वामी,
उहाँको जन्मस्थल नेपालमै कहाँनिर हो?
नेपालमै स्याङ्जा जिल्लाको दोभान भनेर भन्छन्, दोभान भन्छन् यहाँ भन्नेले। मैले उहाँसित सोधेको त छैन, उहाँहरूसित भेट हुन आउने र उहाँहरूलाई पढाउने गुरुका चेलीहरू आएको थिए, उहाँ हो भन्छ।
हस्, धन्यवाद।
ल
हस्,
जय स्वामीनारायण।
हुन्छ, हस्।
ए गङ्गा जमुना पनि छन् यिनमा, यिनी दुईवटा गङ्गा जमुना भन्नाले अमृत कुण्ड शिवालय, यिनी अष्ट चिरञ्जीवीहरू यिनी भए। मार्कण्डे बलि
स्वामी कहाँ हुनुहुन्छ?
अश्वत्थामा भर्खरै उहाँ हुनुहुन्छ,
कुन मन्दिरमा?
एकछिन।
गर्नुहुन्न फोटो खिच्दा केही पनि गर्नुहुन्न, आफूले फोटो खिच्नुहुन्छ भने फोटो खिच्दा केही पनि गर्नु। हजुर दोकान गर्दा खसेको पसार खसेको।
दोकान कत्न पर्यो?
हाम्रो एक ग्लास भएछ, अर्को ग्लास बेलबास।
अर्घाखाँची बेलबास। ए हो,
सरस्वती म्याडमको घरमा। सरस्वती चिन्नुहुन्छ नि?
अर्घाखाँची ग्लास हाउस भनिसकेपछि अब त्यहाँबाट हामी गइरहेको छौँ बाहिर।
खरेलको घरमा के? खरेलको घरमा।
होला, मैले त्यति साह्रो म पनि नयाँ नयाँ हुँ, त्यति साह्रो चिनेको छैन।
उहाँ आउनुहुन्छ। त्यो भिडियो।
त्यहाँ बेलबास चौकदेखि कति त पर पऱ्यो अलिकति ए त्यो वडा कार्यालयका ए हो।
बेलबास चोका।
जुत्ता लगाउने गरौँ। अहिले उहाँ स्वामी हुनुहुन्छ, तपस्याका लागि उहाँ मौन हाल्नु हुनुहुन्छ, मौन व्रतमा हुनुहुन्छ। उहाँ विशेष काममा खट्नु भएको छ, उहाँ आफै काम गर्नुहुन्छ। ल हस्।